नमस्कार, अहिले म चितवनमा छु। चितवनको प्रतिभाहरू प्रस्तुत मैले तातो खबरमा गर्ने नै छु। यति बेर मेरो विभिन्न भिडियोहरू देखिराख्नु भएको छ। यो च्यानल भाग्य नेउपानेमा पनि एकदमै मिठा गीत गाउन सक्ने केही फरक प्रतिभाहरू मैले हालेको छु। धेरैले मन पनि पराइदिनु भएको छ। यसै क्रममा चितवनका मेरा पुराना साथी एकदमै मिठो गीत गाउन सक्ने, मिडियामा त्यति धेरै छाउनु भएको छैन तर गीतहरू झिकिराख्नु भएको छ। उहाँ हुनुहुन्छ विक्रम छेत्री हुनुहुन्छ। उहाँलाई टक्रक्क बोलाउनु पर्यो।
नमस्ते, एकदम ठिक छ।
के छ खबर? अब चितवनमा छौँ, गर्मी बढिरहेछ, तातो खबरमा नै छौँ भनौँ न, भाग्य नेउपानेमा छौँ।
हजुर।
साङ्गीतिक कहाँ पुग्दैछ अहिले साङ्गीतिक करियर?
साङ्गीतिक यात्रा बिस्तारै क्रममा अगाडि बढ्दैछ होइन। गीत सङ्गीतहरू चाहिँ रेकर्ड गर्दैछु। मेरो आकाशको
यतातिर हेरेर भन्नु पर्ला है त। अनि
जुन मैले चाहिँ लगभग 4 वर्ष अगाडि रेकर्ड गरेको थिएँ, जुन गीत म्युजिक अवार्डको लागि पनि नोमिनेसनमा परेको थियो।
हजुर
त्यसपछि दोस्रो गीत गरेँ 2 वर्ष अगाडि। मैले वर्षेनी एउटा गीत गरिरहेको छु अहिले यति बेला, किनकि आफ्नो समय व्यस्तता त्यस्तै छ, पढाइलाई कन्टिन्यू गर्नुपर्ने सबै कुराले गर्दाखेरि त्यस्तै त्यस्तै मिलेको छ।
हजुर, विक्रमको स्वर एकदमै बवाल छ। उहाँ तपाईँ भन्दिनँ, तिमी हो, साथी हो होइन। मेरो यो च्यानलमा हालेको छु। यसको फुल इन्टरभ्यू तातो खबरमा पनि प्रस्तुत गर्नेछौँ। अलिकति स्वर सुन्नु पर्ला किनकि अडियन्सको लागि यो थोरै अचार छोडिदिउँ, पुरातन खाना चाहिँ तातोमा आउनेछ होइन त। ल
भनेपछि मेरो आकाशको जुन नै गाउँछु है त।
हुन्छ हुन्छ,
धनले खुसी सक्दिन पार्नलाई, सक्दिन पार्नलाई, आकाशको जुन तारा झर्नलाई, आकाशको जुन नखोजे मायालु आकाशको जुन, हँसाउने छु केवल यो मायाले पार्ने छैन रुन, हँसाउने छु केवल यो मायाले पार्ने छैन रुन।
एकदमै मिठो। यदि तपाईँ लोकदोहोरी मन पराउनुहुन्छ भने त उहाँका गीतहरू सबैको लागि मनपर्ने गीतहरू छन्। म्युजिक नेपाल, हाइलाइट नेपाल, विभिन्न म्युजिक कम्पनीहरूमा विक्रम छेत्री सर्च गरेर उहाँका स्वरहरू सुन्न सक्नुहुनेछ। आगामी योजनाहरू के छन् अलिकति सोध्नु पर्ला।
आगामी योजनाहरू त अब मेन त पढाइलाई कम्प्लिट गर्ने एउटा योजना छ।
हजुर
अब साङ्गीतिक यात्रामा चाहिँ अब हेरौँ, अगाडि बढ्दैछु, सङ्घर्ष गर्दैछु, सिक्दैछु होइन। यो भनेको हाम्रो अलिकति सिक्ने उमेर हो होइन।
हजुर,
एकदमै सिक्दैछु म, सङ्गीत सिक्दै पनि छु, सिकाउँछु पनि, तर अझै पुगेको छैन। अब साङ्गीतिक यात्रामा हजुर
बिस्तारै सिक्दै कम्प्लिट त हुँदै जानेछ। अब आगामी योजनाहरू त भइगए होइन, विगतका गीतहरूबाट कस्तो रेस्पोन्स आएका छन् त्यो अलिकति सुनौँ है।
हजुर। विगतका गीतहरूबाट त राम्रै छ। अब म्युजिक अवार्डको लागि, कालिका म्युजिक अवार्डको लागि नोमिनेसनमा परेका गीत थिए मेरो, लगभग 3टा गीत गाएँ र अहिले एउटा भिडियो हुने क्रममा छ।
हजुर
यो 3वटै गीत चाहिँ म्युजिक अवार्डको लागि नोमिनेसनमा पर्न सफल भएका गीत हुन्। र पञ्चबाजा गीत अहिले तेस्रो गीतमा समावेश पञ्चबाजा गीत रेकर्ड गरेको थिएँ मेरो आफ्नै लय शब्दमा। त्यो गीतमा अझ नौलोपन के छ भने मेरो आफ्नै रियल बिहेमा मैले त्यो गीत सुटिङ गर्न पाएँ। मैले गीत त लेखेँ, रेकर्ड पनि गरेँ। अब मलाई चाहियो भिडियो। ओहो, अब भिडियो त गर्नु पर्यो, के गर्ने होला, अब नाटक त गर्नुपर्छ दुलादुलै, त्यसपछि बाजा गाजाको सबै। अनि मैले सोचेँ होइन, अब मेरो आफ्नै उमेर पनि बिहा गर्ने उमेर भइसकेको छ, अब घरमा पनि बाबुआमाले ल बुहारी चाहियो भन्नुभएको छ, त्यसले गर्दा अब आफ्नै बिहे गर्छु, यो गीतलाई चाहिँ म त्यही बिहेमै सुटिङ गर्छु भन्ने सोचले त्यसरी नौलोपन दिएर सुटिङ गरेर चाहिँ त्यो गीत बजारमा ल्याएको छु।
जस्तै अब त्यो विवाहको सुटिङ यो सम्भवतः नेपाली फिल्म, नेपाली गीत सङ्गीतको लागि त पहिलोचोटि हो कि के कस्तो हो यो?
अब पहिलोचोटि भन्दा पनि मैले यहाँभन्दा अगाडि एउटा प्रकाश सपुत दाजुको बिहामा चाहिँ त्यो गरेको देखेको थिएँ।
हजुर,
अनि त्यसपछि चाहिँ अरूको नागरको मैले खासै देखिनँ, दोस्रो स्थानमा पर्छु जस्तो लाग्छ है मलाई चाहिँ।
जस चितवनको पहिलो भन्न मिल्यो होइन त।
चितवनको चाहिँ पहिलो भन्न मिल्यो।
जस चितवनमा बसेर नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्नुभएको छ, काठमाडौँ प्रवेश गरेर अझ माथि हुन्थ्यो कि के छ त्यो?
त्यो सोच्दैछु, अब काठमाडौँ पनि छिराउँ कि भन्ने सोच्दैछु। यति बेला अलिकति घरायसी परिस्थिति, पढाइको परिस्थिति, जागिरको परिस्थिति, त्यसले गर्दा पनि अलिकति रोकिएको छु म।
हजुर,
के अरे काठमाडौँ चाहिँ छिर्छु, अब केही समयभित्रमा चाहिँ काठमाडौँ जाने सोचमा चाहिँ छु।
अब अहिले पछिल्लो समय लोकदोहोरी क्षेत्रमा युट्युबमा हेर्नेहरूको सङ्ख्या पनि बढ्दो छ, व्यक्तिगत च्यानल खोलेर हाल्नेहरूको सङ्ख्या पनि बढ्दो छ।
छ।
विक्रम छेत्रीको चाहिँ के युट्युबमा च्यानल छ कि छैन?
त्यस्तो मेरो पर्सनल च्यानल त अब छैन भन्दा नि हुन्छ। छन त एउटा मोबाइलबाट आफसे आफ एउटा त्यो खुलेको थियो युट्युब एकाउन्ट, त्योमा चाहिँ धेरै सब्सक्राइब पुगेको छैन, 93 समथिङ त्यस्तै कति छ।
हजुर हजुर हजुर
त्यसबाट मैले चाहिँ आफ्नो पर्सनल भिडियोहरू मैले चाहिँ लगभग 3-4 वर्ष म दोहोरी साँझमा सङ्घर्ष गरेँ, राति चाहिँ गाउने होइन, आफ्नो चाहिँ दुःखमा सङ्घर्ष गर्नै पर्छ अब यो साङ्गीतिक यात्रामा आउँदा।
हजुर हजुर हजुर
त्यो सङ्घर्षमा गरेका मैले चाहिँ गीतहरू गाएकाहरू पनि मैले चाहिँ त्यहाँ अपलोड गरेको छु।
हजुर हजुर,
केही स्टेज प्रोग्रामका चाहिँ भिडियोहरू पनि अपलोड गरेको छु, तर त्यति धेरै भ्यूहरू त पुगेको छैन।
ठिकै छैन। बिस्तारो हेर्दै यदि तपाईँ मेरो भाग्य न्यौपाने यो व्यक्तिगत च्यानल हो, यसबाट को को हेर्नुहुन्छ विक्रम छेत्रीका अन्य गीतहरू सुनिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा पनि तपाईँ क्लोज बनिनुहोस्। बाँकी कुराकानी हामी गर्छौँ, आजको लागि यति गर्नु पर्ला है त।
हस्, धन्यवाद। एकदमै खुसी लाग्यो आज हाम्रो भाग्य सरलाई मैले फोन गरिरहेको थिएँ, हामी सँगै पढेको पनि हो, ब्याचलर लेभल पढ्दाखेरि सँगै पढे हो।
तातो चिया खाँदैछौँ होइन, धेरै धेरै पछि भेट भयो। उहाँको प्रतिभा चाहिँ जे होस् अब हामीले सपोर्ट गर्नुपर्छ, हामीले उहाँले गाएका गीतहरू मिडियासम्म ल्याउने काम गर्नुपर्छ। साथी झन्न गीत गाउने साथी पाइयो होइन त, नत्र ठिक छ। एकदमै खुसी लागेको छ। च्यानललाई हेरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्, लाइकलाई त अब तपाईँले गरिसक्नु भएको होला, गर्नुभएको छैन भने गरिदिनु होला, किनकि विक्रम छेत्रीको एकदमै राम्रो प्रतिभा छ। आजको लागि यति नै है त। हस् त, बाई बाई।
हस्, धन्यवाद एकदम।